रङबाट जान्नुहोस् व्यक्तिको स्वभाव। रङ यानि कि कलर। कलर मन पराउनेको हिसाबले मान्छेको राम्रो र नराम्रो आदत जान्न सकिन्छ। ज्योतिषको अनुसार जस्तो हाम्रो स्वभाव हुन्छ त्यस्तै कलरमा हामी प्रभावित हुन्छौँ। कलरको ग्रहसँग पनि सम्बन्ध हुन्छ। ग्रह दोषबाट टाढा हुन पनि कलर अनुसारको रत्न लगाइन्छ। जुन ग्रह धेरै प्रभावित हुन्छ त्यही अनुसार मान्छेको बानी राम्रो र नराम्रो पनि हुन्छ। आज म कुन कलर मन पराउने व्यक्तिको स्वभाव के हुन्छ बताउन गइरहेको छु। अब जान्नुहोस् कलर अनुसार व्यक्तिको व्यवहार र राम्रो र नराम्रो दुवै बानी। सबैभन्दा पहिला बताउन गइरहेको छु गुलाबी कलर यानि कि पिङ्क कलर। जो व्यक्ति गुलाबी कलर यानि कि पिङ्क कलर मन पराउँछन् ती व्यक्तिहरू जीवनसाथीप्रति धेरै भावुक हुन्छन् र जीवनसाथीको धेरै ख्याल गर्नेवाला हुन्छन्। यिनीहरूको साथीको संख्या ज्यादा हुन्छ र साथीबाट पनि धेरै माया पाउँछन्। यिनीहरू सबैसँग मिल्ने स्वभावका हुन्छन्। यी व्यक्तिहरू रोमान्टिक हुन्छन्। यी व्यक्तिहरू जो कोहीको आनीबानीमा ध्यान दिन्छन् र गलत व्यक्तिको धेरै अनुसन्धान गर्छन्। यी व्यक्तिको स्वभाव हल्का लजाउने र सुन्दरता पनि हुन्छ। यिनीहरूलाई हत्या हिंसा मन पर्दैन। यिनीहरू वाद विवादमा पर्न चाहँदैनन् र परे पनि सरल तरिकाले सुल्ट्याउँछन्। अब जान्नुहोस् हरियो रङ मन पराउने व्यक्तिको स्वभाव। यिनीहरू हरेक काममा आफ्नो सफलता पार्छन्। यी व्यक्तिहरू जति ठुलो मान्छे भए पनि सामान्य व्यक्ति जस्तो गरी कुरा गर्छन्। आफू ठुलो बन्दैनन्। यी व्यक्तिले कसैलाई दुःख दिँदैनन् र कसैको दुःख पनि देख्न सक्दैनन्। आफ्नो कारणले कसैको दुःख पनि देख्न सक्दैनन्। यी व्यक्तिहरूको वरिपरि कोही दुखी व्यक्ति छन् भने आफ्नो पनि दुःख सार्छन्। यी व्यक्ति धेरै शान्तिप्रिय हुन्छन्। यिनलाई झगडाबाट दूर बस्न नै मन हुन्छ। जस तरिकाले हरियो रङ हामीलाई शुभ गर्छ, यसै यी हरियो रङ मन पराउने व्यक्ति हाम्रो हरेक काममा शुभ पुर्याउँछ। निलो रङ मन पराउने व्यक्तिको स्वभाव कस्तो हुन्छ त? यी व्यक्तिहरूलाई अरू कोहीसँग मद्दत लिन मन हुँदैन। जे पनि काम गर्दा आफ्नै तरिकाले गर्छन्। आफ्नो जीवनसाथीलाई पुरै ख्याल गर्छन् र पुरा टाइम पनि जीवनसाथीलाई नै दिन्छन्। कसैको पनि विश्वास तोड्दैनन् र कसैलाई पनि पुरा विश्वास गर्दैनन्। मित्रता गर्नुभन्दा पहिला धेरै सावधान अपनाउँछन् र बिस्तारै व्यक्तिको स्वभाव जानेपछि मात्र मित्रता बनाउँछन्। कुनै पनि काम गर्दा आफ्नै तरिकाले गर्छन्, कसैको कुरा सुन्दैनन्। यी व्यक्तिहरू कुनै पनि काम गर्दा आफ्नै तरिकाले गर्छन्, कसैको दबावमा बसेर गर्न चाहँदैनन्। यी व्यक्तिहरूमा आफैले काम गर्नुपर्छ भन्ने एउटा घमण्ड हुन्छ। यही घमण्डले गर्दा सधैँ पछाडि पर्छन्। कालो कलर मन पराउने व्यक्तिहरू। कालो कलर मन पराउने व्यक्ति रूढिवादी परम्परा धेरै मान्छन्। यी व्यक्तिमा धेरै रिस हुन्छ। यी व्यक्तिसँग बदलाको भाव हुन्छ। समय अनुसार यी व्यक्ति परिवर्तन भइरहन्छन्। यी व्यक्ति जो कोहीसँग हार्न जान्दैनन्, घमण्डी हुन्छन्। यिनीहरूलाई कसैको मतलब हुँदैन, यानि कि आफ्नो आफन्तसँग पनि यिनीहरूको मतलब हुँदैन। आफन्तबाट पनि टाढा बस्न चाहन्छन्। मिल्नेका लागि ज्यान दिन्छन्, नमिल्नेको लागि काट्न पनि पछि हट्दैनन्। अब जान्नुहोस् सेतो कलर मन पराउने व्यक्तिको स्वभाव। सेतो कलर मन पराउने व्यक्ति दूरदर्शी र आशावादी हुन्छन्। योजना बनाउन त माहिरै हुन्छन्। यसले गर्दा प्राय काममा सफलता हुन्छ। यी व्यक्तिको स्वभाव चाहिँ घमण्डी हुन्छ। यस कारणले गर्दा गरिरहेको काममा भने ठुलै नोक्सान खेप्नु पर्ने हुन्छ। नयाँ व्यक्तिसँग घुलमिल गर्नै जान्दैनन्, नयाँ ठाउँमा घुलमिल गर्नै जान्दैनन्। यस कारणले गर्दा यिनीहरूलाई आफ्नो प्रोफेसनलमा धेरै घाटा हुन्छ। यिनीहरूको स्वभाव लजालु टाइपको हुन्छ। अब जान्नुहोस् रातो रङ मन पराउने व्यक्तिहरूको स्वभाव। रातो रङ मन पराउने व्यक्ति सावधानपूर्वक काम गर्छन्। यिनीहरूको जीवनमा प्रेमको महत्त्व हुन्छ। यिनीहरू आफ्नो जीवन साथीलाई सधैँ माया गर्छन्। जीवन साथीको लागि यिनीहरू ज्यान दिन तयार हुन्छन्, तर आफ्नो परिवार आमा बाउ बिर्सिन्छन्। रातो रङ मन पराउने व्यक्ति जोसिलो हँसिलो हुन्छन्। जीवन पुरै उत्साहका साथ जिउने यिनीहरूको बानी हुन्छ। सामान्यतया रातो कलर मन पराउने व्यक्ति अरू व्यक्तिको मनको कुरा चाँडै पत्ता लगाउँछन्। ब्राउन कलर मन पराउने व्यक्तिको स्वभाव। ब्राउन कलर मन पराउने व्यक्ति एकदमै आकर्षित हुन्छ अरू कलर मन पराउने व्यक्ति भन्दा। यी व्यक्ति घमण्डी र ठुलो बन्ने स्वभावबाट टाढा भाग्न खोज्छन्। यी व्यक्तिहरू अन्जान व्यक्तिको सधैँ हेल्प गर्छन्। यी व्यक्तिको स्वभाव भने भावुक हुन्छ। यी व्यक्तिहरू अरू व्यक्तिको दुःखको हल गर्छन्।